दर्शकवृन्द, बुवाको मृत्युपछि न राम्रोसँग खानु पाए, न राम्रोसँग लाउनु पाए, न स्कुल नै पढ्न पाए। दर्शकवृन्द हेर्नुहोस् त, यति बेला स्वदेश विदेशबाट सहयोग गर्नुभएर यति बेला हेर्नुहोस् मकालु मोरङ इङ्ग्लिस बोर्डिङ स्कुलमा यी तीन बच्चाले पढ्न पाएका छन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, यति बेला ती तीन बच्चा र ती आमाले बस्ने ठाउँ पनि पाइसके, बस्ने व्यवस्थापन पनि गरिदिनु भएको छ। त्यति मात्र होइन, यति बेला ती आमाले जागिर पनि पाइसकेकी छन्। दर्शकवृन्द, यति बेला हामी जुन बुवाको मृत्युपछि तीन बच्चा बिजोग भएको थियो, ल ती बच्चाहरूको व्यवस्थापनको लागि हामी अहिले दौडिरहेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। काने पोखरीको जदा भन्ने ठाउँमा आइपुगेका छौँ। उहाँहरू नमस्कार दिदी, नमस्कार। उहाँहरू सिटी सफारीमा हुनुहुन्छ भने हामी बाइकमा यात्रामा छौँ। अब हामी उहाँहरूको बस्ने व्यवस्थापनदेखि लिएर ती तिनजना बच्चाहरूको चाहिँ शिक्षाको लागि पनि ल आउनु ल बिस्तारो। उहाँहरू सिटी सफारीमा आउँदै हुनुहुन्छ भने हामी बाइकमा गइरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला हामी दृश्यमा देख्न सक्नुहुनेछ Makalu boarding school,
त्यस्तो पो गर्दो रहेछ है।
Makalu boarding English, Makalu boarding, Makalu boarding English, Makalu boarding English. दर्शकवृन्द, यति बेला हामी ती बुवाको मृत्युपछि तिनजना बिजोग भएका बच्चालाई लिएर आइसकेका छौँ। हामी सम्पूर्ण यो जानकारी तपाईँहरूलाई हामी दिने नै छौँ। भिडियोलाई हेर्दै गर्नुहोला र सक्दो सेयर गरिदिनु होला, किनकि हेर्नुहोस् यी तीन बच्चाहरू छोरीहरू बिजोग थिए, न पढ्न नै पाएका थिए, न त राम्रोसँग खानु नै पाएका थिए, न त राम्रोसँग घरमा बस्नु नै पाएका थिए। यस्तो बिजोग भएका बच्चालाई आज हामीले यो स्कुल लिएर आएका छौँ र यो स्कुलमा पढ्ने व्यवस्थापन, बस्ने व्यवस्थापन र श्रीमान मृत्युपछि आमाको बिजोग थियो, यी आमालाई जागिरको व्यवस्थापन, सबै व्यवस्थापन हामी हुन्छ गर्ने हामीले योजना गरिरहेका छौँ। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी उहाँहरूसँगै यहाँका शिक्षक प्रिन्सिपलहरूसँगदेखि लिएर सम्पूर्ण यहाँका बुद्धिजीवीसँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। बुवाको मृत्युपछि तीन बच्चाहरू बिजोग, उहाँहरूको चाहिँ बस्ने व्यवस्थापन यहाँ हुँदैछ र हामी देखाउनेछौँ कस्तो घर रहेछ प्रत्यक्ष। तपाईँहरूलाई भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ सुन्नु, यहाँनिर लगभग 5वटा रहेछ चर्च। सुन्नुभयो, चर्च 5वटा रहेछ। अब कुन चर्चमा जाने हो भन्ने विषयमा चाहिँ अब आफै बुझ्नु होला होइन। ल आफ्नो आफ्नै हुन्छ। अब कुनमा तपाईँ जानु चाहनुहुन्छ होइन, त्यसमा जानु होला। ल जाउँ त उता पछाडिपट्टि अरे घर। Hello Khem sir, Khem sir, hello Khem sir, यहाँ चाहिँ कसले पो व्यवस्थापन गरिदियो?
नमस्कार। ए हजुर हजुर, हाम्रो इन्द्र थाक्लुङ होइन हजुर त?
ए
इन्द्र थाक्लुङ उहाँ युकेमा हुनुहुन्छ।
कहाँबाट हुनुहुन्छ उहाँ? ए पक्कै पनि, हजुर हजुर।
हजुर, उहाँ चाहिँ आफ्नै यो मूल घरमा यहीँ नानीहरूलाई राख्ने व्यवस्थापन गर्ने भनेर भन्नुभएको थियो।
ओहो दर्शक पनि सुन्नुहोस्, युकेबाट हुनुहुन्छ इन्द्र थाक्लुङ, उहाँकै घरमा चाहिँ यी नानीहरूलाई व्यवस्थापन गरिदिनु भएको छ।
अब आजै त पुग्ने कुरा हुँदैन कि तैपनि अब भोलि।
इन्द्र थाक्लुङ युकेमा हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै मनैबाट धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
र हेर्नुहोस्, चुइने घरमा पहिला बसिरहेको अवस्था थियो, अहिले यो घरमा चाहिँ उहाँले व्यवस्थापन गरिदिनु भएको छ।
हजुर, माथिबाट कि मुनिबाट? ए माथिबाट हो।
धन्यवाद दिन चाहन्छौँ।
ए ल,
बस्नुपर्ने माथि हो यहाँको?
माथि यो घर
ए यो घर हो? ओहो
यहाँ बनाइदिने अरे उहाँले।
ए अझै बनाउनु पर्ने, ल ठिक छ।
हजुर हजुर, यहाँ भर्खर बनाउँदैछौँ। अनि माथि नै अहिले नजाउँ होला हौ।
यसो हेरेको, यहाँ ठिक,
ए हेरेको त्यहाँ बारबेरको कामहरू
ए ठिक छ।
दुईचोटिको छैन स्कुलको अगाडि।
नआउनु नानी, लडिन्छ अहिले।
नानी एकछिन नजानु, एकछिन नजानु। अनि बरु नानीहरूको पछि बानी त हुन्छ होला, तर नानीहरूको हिसाबले त यता भन्दा पनि तर यहाँ तल कामहरू
अनि तलभन्दा माथि नै उसले अलिक व्यवस्थित ठान्यो इन्द्रले।
ए हो र?
तर कस्तो हुन्छ नि सेफ्टीको हिसाबले चाहिँ।
तल चाहिँ अलिक डरमर्दो हुन्छ, साँपसुप हुन्छ।
ए अँ सर्प पनि हुन्छ नि त फेरि, दिमाग खराब त्यहाँ छ नि त सर्प होइन।
ओ
त्यही राति पिसाब फेर्नु नानीहरूलाई समस्या हो।
अँ होइन, यसो चुटो चुटो लगाएर राख्दा त हुन्छ। अनि बिहान सटक फाल्नु होइन, कतिले त गर्छ नि त त्यस्तो।
टाढो छैन, टोयलेट त यहीँ छ के अरे, बसेर भइहाल्छ होइन।
ए
गर्मी भयो मेरो नानीहरू
ए यसैलाई राम्रो रिपेयर गर्दै भने त हुने रहेछ है।
यो रिपेयर होइन, उहाँले भन्नुभएको छ म यो सब गरिदिन्छु, बस्नु है भन्नुभएको छ क्या।
सबै रिपेयर गर्नुहुन्छ? रिपेयर गरेपछि भइहाल्यो नि। यहाँ बारबेरा हुन्छ होइन, सफा हुन्छ।
आमा आमा नातिनीहरू आएको छ।
कता गयो कता थाहा छैन नानी है।
ए यहाँ छ, यहाँ छ नातिनीहरू।
ल ल ल,
नातिनी आयो आमा, यता नातिनी सेवारो।
म त यहाँको होइन त हजुर।
नमस्ते आमा, नमस्ते।
आउने मान्छे। नमस्ते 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 हजुर, नमस्ते नमस्ते दाजु।
कति वर्ष पुग्नुभयो आमा? कति वर्ष पुग्नुभयो आमा?
आमाले नमस्ते मात्रै भन्नु सक्नुहुन्छ क्या।
कता जानुभयो कता जानुभयो?
ल ठिक छ आमा।
सुन्नुहुन्न ल। हजुर ल।
के घर रिपेयर गर्नेहरू कि
टिन दामी लाउनु आएको रहेछ है। कोठा कस्तो माथि यता बेरेको राम्रो लाग्छ, भित्र ठिक छ।
अँ भित्र ठिकै छ। अँ
ल ठिक छ।
यो चाहिँ हाम्रो इन्द्र सरकै घर हो,
इन्द्र सरको मेन मूल घर रहेछ।
मूल घर, पुरानो घर होइन, त्यो हेर्दाखेरि पुरानो
पुरानो पहिलाकै हो नि त यो डिजाइनै पुरानो
पुरानो घर।
हाम्रो इन्द्र सरको घर यहीँ रहेको छ।
एउटा चर्च यहाँ तल्लोपट्टि छ, यहाँ पनि छ। उहाँलाई त इन्डिसिन हेल्प त हुन्छ कि अब उहाँले कतिको खोज तलास गर्न सक्नुहुन्छ।
भित्र। अनि उहाँ त झाउनु हिजो किन नआएको भने त्यही चर्चमा
एउटा त्यहाँ छ अलिक त अब उनीहरूको पाटो केमा मिल्छ है, त्यसमा भर
कतिवटा छ सर यहाँनिर चर्च चाहिँ भन्नुभयो?
यो सेरोफेरोमा 3-4वटा चाहिँ देखिया छ। तर यहाँ तल भन्सारीमा एउटा छ, रमाइलोमा एउटा छ, यहीँ पनि छ एउटा तलतिर पनि
ओहो हो हो, यहीँ छ? ए हो हो हो,
र यतिखेरै म एउटा अपडेट पनि दिइहाल्छु। हाम्रो यहाँ अर्जुन सर हुँदै गर्दाखेरि जुन स्कुलको कुरा आज दिनभरि हामी उहाँसँग मिटिङमा थियौँ र उहाँले नै भन्नुभयो 8000 स्यालेरी हामीबाट भएको छ आमा जुन सानो नानीको आमाको, अनि त्यसपछि एकजना नानी चाहिँ बोर्डिङले नै 10 कक्षासम्म पढ्ने व्यवस्था। अनि हाम्रो यहाँ इन्द्र थाक्लुङ दाई हुनुहुन्छ युकेमा, उहाँले चाहिँ एकजना नानीको चाहिँ 10 कक्षासम्म पढ्ने कुरा होइन। र हामी मिडियाकर्मीले पनि केही गरौँ न त भन्ने भइसकेपछि सम्पूर्ण सहयोगीदाताहरूबाट कलेक्सन भएको रकमले चाहिँ एकजना नानीलाई 10 कक्षासम्म पढ्ने त्यो पैसा डिपोजिट गर्ने, तर त्यो पैसा चाहिँ पछि
हजुर
रिटर्न हुन्छ।
रिटर्न पनि हुन्छ होइन त। त्यो जम्मा 2.5 लाख रुपियाँ रहेको छ।
त्यो योजना छ स्कुलसँग।
अनि र हामीसँग चाहिँ 1,70,000 चाहिँ छ। अब 80,000 पुग्यो भने त्यो पनि फिक्स भइसक्यो है भनेर पनि भन्न चाहन्छु र सकेको सहयोग गरिदिनु होला। जस्तो अब यी नानीहरूको विषयमा नि सर, हजुरको स्कुलसम्म लिएर आउँदै गर्दा होइन, नानीहरूको चाहिँ पृष्ठभूमि चाहिँ बुझ्दै गर्दाखेरि है, सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ एकचोटि आह्वान गर्नुपर्दा चाहिँ हजुरबाट पनि। हजुर
होइन, ठिक छ। तपाईँ मिडियाकर्मीहरूले यतिको अनुसन्धान गरेर खोज गरेर यहाँ कानेपोखरी 5 है हाम्रो विद्यालयसम्म आइपुग्नुभयो है।
हजुर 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 हजुर
तपाईँहरूको सहयोग त अतुलनीय छ ती पीडित परिवार बहिनीमाथि है।
हजुर हजुर धन्यवाद सर।
अलिक नजिक आउनु।
त्यसमा हाम्रो मेरो सहकर्मी साथी पनि प्लस फाउन्डर सहकर्मी हुनुहुन्छ इन्द्र थक्लुङ, युकेमा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँको सहजीकरणमा मलाई जानकारी त अगाडि नै आएको हो होइन।
हजुर हजुर
त्यसमा पनि तपाईँहरूको सम्पर्कको अपेक्षामा थिएँ म। अब खेमजी केही ढिलो गर्नुभयो, काठमाडौँ म्याग्दी कतातिर यही सिलसिलामा हुनुहुन्थ्यो क्या है, अनि आज आइपुग्नुभयो।
हजुर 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 हजुर
यसमा हामी प्रष्ट छौँ, खेमजी लगायत साथीहरू है, हामी प्रष्ट छौँ।
हजुर हजुर हजुर
विद्यालयले एउटा बच्चा एउटै मात्रै उहाँको भएको पनि ती निःशुल्कै पढ्थे है।
पढ्थ्यो।
3जना नानीहरू भएकोले गर्दा एउटा इन्द्रले म पढाइदिन्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
एउटा स्कुलको रेस्पोन्सिबिलिटी भयो, तपाईँहरूलाई मैले अवगत गराएको छु।
हजुर हजुर
अब एउटा तपाईँहरूले आम समुदायसँग अपिल गर्दै गरेको सुनिरहेको छु अघिदेखि, आज दिनभरि बसाइ थिएँ तपाईँहरूसँग है, सुनिरहेको छु।
हजुर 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 हजुर
अब त्यसो हुँदाखेरि तपाईँहरूले सम्भवतः हाम्रो कार्यक्रम छ त्यो 2,50,000 तिरिसकेपछि नानीहरू नर्सरी क्लासदेखि एसइई दिइन्जेलसम्म होइन, एसइईको परीक्षाको परीक्षाफल प्रकाशन गरेको हप्ता दिनभित्र त्यो 2,50,000 सावा रकम फिर्ता गर्ने कार्यक्रम छ।
हजुर 10। हजुर हजुर फिर्ता हुने। हजुर,
हामीसँग अलरेडी बच्चाहरू 40-50 बच्चाहरू जोडिएका छन् त्यो कार्यक्रममा।
त्यति पनि छ।
त्यसो हुँदाखेरि तपाईँहरूले त्यो गर्नुभयो भने सम्भवतः पीडित महिला ती बहिनीलाई त्यत्रो समस्या होला जस्तो लाग्दैन पढाउने कुरोमा।
हजुर हजुर, ठुलो राहत पुग्ने भयो।
अब यहाँ रहने कुरोमा चाहिँ अब के छ यहाँको परिवेश, अब झापाबाट आउँदै हुनुहुन्छ होइन, यदि सुनिश्चित भएछ भने मलाई लाग्छ एडजस्ट हुनुहुन्छ होला बहिनी है, त्यो चाहिँ प्रश्न छ।
हजुर हजुर, एकदमै एकदमै। हाम्रो अर्जुन सर हुनुहुन्छ, उहाँ चाहिँ हजुर स्कुलको चाहिँ निर्देशक हुनुहुन्छ होइन, मकालु मोरङ इङ्ग्लिस बोर्डिङ स्कुलको चाहिँ उहाँ निर्देशक हुनुहुन्छ र उहाँले जुन किसिमको साथ दिनुभयो एकदम त हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर, म कालो मोरङको निर्देशक म अर्जुन राई। हजुर, धन्यवाद सबै मिडियाको साथीहरूलाई धन्यवाद।
हजुर, र यसरी नै सबैजनाले एउटा उखान छ नि, सय थुकी सुकी, एक थुकी सुकी सय थुकी नदी भने जस्तै हेर्नुहोस्, उहाँ स्कुलको तर्फबाट हाम्रो अर्जुन राई हुनुहुन्छ होइन,
एक थुकी सुकी।
हजुर,
उहाँले एकजना नानीको पहल गरिदिनु भयो भने एकजना नानीको लागि चाहिँ हाम्रो इन्द्र थाक्लुङ दाई हुनुहुन्छ युकेमा, उहाँले पहल गर्नुभयो भने अब एकजना नानीको लागि चाहिँ हामी मिडियाकर्मी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरू अनि सहयोगीदाताहरूले चाहिँ यसो केही पहल गरिदिनुहोस् है भनेर हामी पनि लागि परिरहेको हुँदाखेरि चाहिँ सम्भवतः यो काम चाँडै हुन्छ भन्ने मैले आश राखेको छु। र मानव 90% काम भयो, अब 10% मात्रै बाँकी रह्यो होइन। त्यो भएको कारणले गर्दा सकेको सहयोग गरिदिनु होला। यी टुहुरा नानीहरूको उज्जवल भविष्य बनाउनको लागि केही रकम तपाईँले थोरै रकम सहयोग गर्नुभयो भने सायद पक्कै पनि यी नानीहरूको भोलि भविष्य राम्रो हुन्छ, सुमधुर हुन्छ, उज्जवल भविष्य हुन्छ भन्ने चाहिँ मैले पूर्ण आशा राख्यौँ होइन। हामीले त यो देखेकै कुरा हो नि त होइन, आँखाले छर्लङ्ग देखेको कुरा हो।
अवश्य।
तसर्थ सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म।